दाङको घोराई तथा सुर्खेतमा आयोजित सम्मेलनमा प्रधान सेनापति पूर्णचन्द्र थापाले सैनिक महाविद्यालयहरूमा हिताधिकारी सैनिकका टुहुरा बालबालिकाहरुलाई कक्षा 1 देखि 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढाएको बताउनुभयो। शिक्षाको पहुँचबाट वञ्चित नहुन् भनेर आगामी शैक्षिक सत्रबाटै लागू गर्ने तयारी गरिएको छ।
हाम्रा हिताधिकारीहरूका टुहुरा बालबालिकाहरू भविष्यमा सफल नागरिक हुन शिक्षाको पहुँचबाट वञ्चित हुन नपरोस् भनेर आगामी शैक्षिक सत्रबाट लागू हुने गरी हिताधिकारीहरूमध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका नाबालकहरूलाई सैनिक आवासीय महाविद्यालय तथा विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 12 सम्म निःशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढिसकेको समेत जानकारी गराउन चाहन्छु।
त्यसैगरी सेनाले उद्यमशीलता कर्जा कार्यक्रम पनि सुरु गरेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकसँग सहकार्य गरी सेनाले बढीमा 15 लाखसम्म कर्जा लिन मिल्ने व्यवस्था गरेको हो। भूतपूर्व सैनिक श्रीमती, एकल महिला तथा अविवाहित छोरीलाई बढीमा 5 वर्षका लागि 3.98% ब्याजदरमा 15 लाख रुपियाँसम्म कर्जा उपलब्ध हुनेछ।
भूतपूर्व सैनिकका श्रीमती, निवृत्त भरणमा रहेका एकल महिला र सम्बन्धित सैनिकका अविवाहित छोरीहरू वा सम्बन्धित महिलाहरूद्वारा सञ्चालित व्यवसायको आर्थिक अवस्था उकास्न महिला उद्यमशील कर्जा सुरु भएको यही मञ्चबाट घोषणा गर्दछु।
भूपू सैनिक नन्दबहादुर चन्दले सम्मेलनलाई पुराना सहपाठीहरूसँगको भेटघाट गर्ने थलोका रूपमा लिनुभएको छ। सैनिक कार्यकारी बोर्डले भूपूहरूलाई सहयोग गरेको र सम्मेलनबाट लघुवित्तदेखि औषधि उपचारसम्मको सहयोग प्राप्त भएको उहाँले बताउनुभयो।
जस्तै यो लघुवित्तदेखि लिएर अब औषधि उपचारदेखि लिएर भूपूले पाउनेहरू सेवा सुविधाहरू अनि यो वर्ष पुगेपछि थप्ने यो जुन योहरू पैसाहरू हुन्छ त्यो पनि 70-75 वर्षदेखि थपिरहेछ।
प्रधान सेनापति थापाको कार्यकालको पहिलो भूपू सम्मेलन घोराईबाट सुरु भएको हो। सम्मेलनमा स्वास्थ्य उपचार सेवा, सहभागीलाई दैनिक भ्रमण भत्ता, लघुवित्त कार्यक्रमका ऋणीहरूलाई चेक हस्तान्तरण, उत्कृष्ट व्यवसायीलाई पुरस्कार तथा ज्येष्ठ सैनिक र एकलको सम्मान एवं अशक्तलाई व्हीलचेयर प्रदान गरिएको छ।